नमस्कार साथीहरू, यहाँ हेर्नुहोस् है, ठूलो खुलासा भएको छ। यसरी केही छिनभित्रै श्रीमती ईश्वरीको काम तमाम गरेर फर्किएपछि जब नेपाली ब्रो आफ्नो कारको ढोका नजिकै आइपुग्छ, तब सडक छेउमा रहेको पाइप कलभर्टतर्फ नेपाली ब्रोले केही वस्तु फ्याँकिरहेको प्रष्ट देख्न सक्छ।
नेपाली ब्रोलाई 25 वर्ष जेल सजाय, ज्यान मार्ने कसुर दोषी ठहर भई जन्म कैद।
नेपाली ब्रोले स्वीकारे श्रीमती हत्याको अपराध, प्रेमिका भनिएकी युवतीको सनसनीपूर्ण बयान।
नेपाली ब्रो उपनामले चिनिने 38 वर्षीय कुमार थापाले आफ्नै श्रीमती ईश्वरी भुजेलको क्रूरतापूर्वक हत्या गरे। जुन घटनामा त्रसित र सशङ्कित बनेको नेपाली समाजमा अहिले दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग चर्किरहेको छ। के तपाईँलाई थाहा छ, आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका नेपाली ब्रो सहितलाई जन्म कैदसम्मको सजाय हुन सक्छ। अधिकतम 25 वर्षसम्म उनी सहितका आरोपित जेल जान सक्छन्।
दुनियाँ सारा हँसाउँदै आऊ आऊ
एकछिन एकछिन, म बोल्छु कि आउँछु आउँछु मेरो काले।
आऊ आऊ अँगालोमा।
मारिसकेपछि अहिले चाहिँ मेरो नाम चाहिँ होइन सबले जोड्दै खान् कि भिडियो भनौँ न, सबैले पहिलाको 2023 का 2024 सालको भिडियो हालेका छन् के, तर त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु कि होइन। तर मेरो चाहिँ सरते हत्या नगरिदिनु होला भन्छु म चाहिँ। किन पहिलाको भिडियो ल्याएर अर्काको त्यो नाम बदनाम गर्नु पर्यो होइन। अब यस्तो म चाहिँ म एउटा कलाकार भएको नाताले सोसियल मिडियामा आएको कारणले चाहिँ सबैसँग भिडियो बनाउनु पाउँछ होइन, तर त्यसरी चाहिँ अर्काको चरते हत्या चाहिँ नगर्नु होला भन्न चाहन्छु।
भनेपछि त्यो जुन सामाजिक सञ्जालमा
त्यो कुरा मलाई केही थाहा छैन, मैले भने पनि थाहा छैन। त्यो दाइसँग मेरो भेट पनि नभएको 2 वर्ष भयो, कुरा नभएको पनि 2 वर्ष भयो होइन। अब उसले चाहिँ बुढी माऱ्यो भन्दैमा अनि मेरो पनि हात छ भन्नु भएन नि त होइन। अनि उसको बुढाबुढीको झगडा भयो होला, के कुरामा चित्त बुझेन होला, अब त्यस्तो गर्यो होला, त्यसमा त कसरी के कस्तो है मान्छे कस्तो कस्तो किसिमका हुन्छन् भने।
धेरै कमेन्ट्सहरू चाहिँ यसको पनि हात छ, योसँग थियो रे
मेरो केसमा केही आएको छैन, दाइ हो ल ठिक छ, उसलाई चाहिँ मैले पहिला टेक लगाएको दाइ हो होइन, दाइ बनाएको थिएँ उसलाई चाहिँ मैले, अब दाइ बनाएको थिएँ, अब इन्टरभ्यू दिएको थिएँ दाइसँग पहिला मैले चाहिँ। अहिले त उसँग इन्टरभ्यू पनि दिएको छैन, भिडियो पनि बनाएको छैन, उसँग मेरो भेट पनि भएको छैन क्या, बनाएको छैन। अनि मान्छेहरू कस्तो छ भनेपछि अब भनौँ न, अब त्यति बेला केही पनि थाहा हुँदैन। अब जब यस्तो घटना घट्छ नि अनि ठ्याक्क ठ्याक्क त्यो भिडियोहरू पहिला पुरानो भिडियो तानेर लाइक भ्युजको लागि हुन्छ नि त अर्काको त्यो भनौँ न चरैते हत्या गर्छन् क्या मान्छेहरू। त्यही भएर चाहिँ त्यस्तो नगर्नलाई भन्न चाहन्छु। म पनि एउटा केटी मान्छे होइन, म पनि एउटा के, म पनि बाँच्नुपर्छ होइन, यो के भन्छ यो समाजमा बाँच्नुपर्छ।
समाजमा।
त्यही भएर मान्छेलाई चाहिँ मर्ने बाध्य नगर्नु होला भन्न चाहन्छु। मलाई यति टेन्सन भएको थाहा पाउनु त्यो भिडियो जोड्दाखेरि के म कस्तो भएको थिएँ आमामा, मलाई थाहा छ नि त।
हो,
त्यही भएर चाहिँ म फ्रेस हुन उता पोखरातिर गएको, यति तनाव थिएँ म उति बेला पनि।
ए
उतिखेर पनि त्यो कुरा सुनेको बेला चाहिँ मलाई चाहिँ सबैले मलाई यसको पनि हात छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो होइन।
हो, एक्ज्याक्टली।
यस्तो मान्छेले चाहिँ 2-3 वर्षको अगाडि भिडियो ल्याएर हुन्छ नि त, अनि अहिले हालिदिने, त्यसो चाहिँ नगर्नलाई। उसँग मेरो भेट नभएको, कुरा नभएको 2 वर्ष भयो क्या होइन, 2 वर्ष भयो। मैले चाहिँ उसको त्यस्तै त्यस्तै बानी व्यवहार थाहा पाएर म ऊदेखि टाढा भएको नि त, म टाढा भएको।
ए
अहिले चाहिँ मान्छेहरूले
त्यही त, सामाजिक सञ्जाल हेर्ने हो भने त रितुलाई पनि साँच्चीकै मर्नै बाध्य बनाउने टाइपले लेखेका थिए नि त।
साँच्चीकै थिएँ नि त, मैले कतिलाई म्यासेज गरेको दाइ यसो अर्काको भिडियो नहाल्नु, उसँग मेरो भेट नभएको 2-3 वर्ष भइसक्यो होइन, त्यो विषयमा मलाई केही पनि थाहा छैन। त्यसरी पहिलाका पुराना भिडियो हालेर आफ्नो लाइफ चाहिँ नकमाउनुहोस् होइन भनेर भनेको थिएँ। एकजना दाइले भिडियो प्राइभेट गरेको थियो त्यो भन्नेको बेला। कस्तो कस्तो मान्छे हुन्छन् छ्या।
के भन्नुहुन्छ जसले तपाईँको फोटो जोड्नु भएको छ, जसले उहाँसँग?
म चाहिँ के भन्छु भनेपछि होइन, मैले भने मैले कुरा के हो म त्यो क्लियर गर्दै मैले त्यसरी न त्यो पहिलाको भिडियोहरू चाहिँ नजोडिदिनु होला होइन। अब यसै टर्चरले गर्दा मान्छे मर्नु पनि सक्छ हो कि नै भन्नु त, मान्छे मर्नु पनि सक्छ। त्यही भएर चाहिँ प्लिज मेरो पुरानो पुरानो भिडियो ल्याएर चाहिँ अहिले चाहिँ नजोडिदिनु होला। उसँग चाहिँ मेरो केही पनि सम्बन्ध छैन, सम्बन्ध उसँग मेरो पहिल्यै सकेको हो। जब उसले चाहिँ मलाई पहिला त सडक छाप यस्तो छ भन्दाखेरि मलाई पहिला त्यो 2-3 वर्षभन्दा अगाडि कुरा हो, उसले चाहिँ मलाई गाली गर्दाखेरि त्यति बेला चाहिँ म उसँग साइड लाग्यो हो दाइ, अब तपाईँसँग म जिन्दगीमा बोल्दिनँ भेट्दिनँ भनेर उसँग म हाम्रो सम्बन्ध त्यति सकिया हो क्या दाइसँग, त्यो दाइसँग चाहिँ।
हो, एउटा भिडियोमा ईश्वरीले पनि भन्नुभएको थियो, बरु रितुले कस्तो मजाले कुरा गर्थ्यो मसँग, कति राम्रो बोल्थ्यो, मलाई रितुसँग केही समस्या छैन भनेर एउटा भिडियोमा भन्नुभएको रहेछ।
नेपाली ब्रो त कहिले रितुसँग कहिले कोसँग जोसँग पनि भेट्दै हिँड्ने मान्छेले त्यसलाई चाहिँ के सुख देला त, ल भन्नु त।
बरु रितुसँग त, बरु रितु त मसँग राम्रोसँग बोल्थे, भाउजू भन्ने राम्रोसँग बोल्ने गरेर रितु शर्मिला ऐबा भनेको, शर्मिला श्रेष्ठ भनेको मसँग एकदम बोल्थे, उनीहरू भिडियो पनि बनाउँथे क्या सिस्टर, होइन?
हजुर।
अहिले मसँग पनि नि साथी छन्, भाउजू नमस्ते भने राम्रोसँग बोल्ने क्या। यो कुकुरी त त्यो जुम्ला कि कहाँ कि कहाँ कि त्यो गाउँको पाहे, त्यो राम्रोसँग ढिँडो खान नपाएको गाउँको आइमै यो काठमाडौँ आएकी, अब के कुरा गर्नु, अब काठमाडौँमा घर छ भनेर गाडी छ भनेर मैयौँ भागी होली।
हो नि।
हो र?
दुई बक्सिङ दुई लात्ती हिर्काएको मान्छे मै हो प्रकाश ए हानिदिएको।
नेपाली ब्रो भनाउँदालाई
मलाई कति ठाउँमा हानेको छ छुरी मलाई थाहा छ नि। यहाँ हेर्नुहोस् त, मैले त नदेखाएको, यहाँ हेर्नुहोस्, यहाँ खुकुरीले हानेको डाम नहेर्नुहोस्, रोपेको, यहाँ हेर्नुहोस्।
हो र?
मैले त जिन्दगीमा देखाउन चाहिनँ, मैले जिन्दगीमा देखाउन चाहिनँ, मेरो जन्मदिनी आमाको कसम। मसँग यहाँ मलाई छुरीले हानेको डाम यहाँ भाइ हेर त, यहाँनिर छ हेर त, यस्तो साइडमा यसको अघि यतापट्टि छ हेर त, हेर
हो नि।
ल हेर्नुहोस्, मलाई छुरीले हानेको छ क्या। तर मैले यो समाजलाई कहिले पनि भन्न सकिनँ क्या, मैले दबाएर राखेँ नि मेरो मनको कुरा। म भन्छु सरकारलाई, फाँसी मात्र होइन महाफाँसी, जसले जसरी मार्छ त्यसलाई त्यसरी नै बीच सडकमा ल्याएर, रङ्गशालामा ल्याएर, चाबेल चोकमा ल्याएर, कोटेश्वर जस्तो चोकमा ल्याएर, लाखौँ मान्छेको भिडमा राखेर त्यसलाई प्याटो लाएर जलाउनुपर्छ। लगभग 5-7 चोटिभन्दा बेसी त उसलाई चौकीमा लगेर थुनिएको छ, 5-7 चोटिभन्दा बेसी नै। ऊ सुध्रिँदै सुध्रिँदैन त।
आफ्नो श्रीमान काख च्यापेर सुत्ने अनि अर्कालाई चाहिँ यो सहनु पर्थ्यो भनेर उपदेश दिन लाज छैन अलिकति, लाज छैन अलिकति। फाँसीको सजाय गरौँ, सुरुवात नेपाली ब्रोबाट, नेपाली पनि नभन्नु, यो कुमार थापाबाट सुरु गरौँ।
हेर्नुहोस् त, नेपाली ब्रो भनेर देशकै नाम कलङ्क गरेको होइन?
नेपाली भनेर नि एउटा नामै कलङ्क भयो, किनभने आफ्नै सँगै सुतेको स्वास्नीलाई कसैले मार्छ भने किन नेपाली भन्ने?
ओहो।
त्यसलाई टुडी खेलमा राखेर उसलाई सजाय दिने हो, फाँसीको सजाय दिने भने भोलिदेखि कुनै चेली मर्दैनन्। दुई दुईवटा छोरछोरीको बाउबाट काटिन्छ भने कसैले कल्पना गरेको थियो? रातिको समयमा त्यसरी लखटी लखटी मार्छ भने फाँसी दिने कि नदिने?
ओहो।
भित्र त कालो रहेछ नि त। एक वर्ष अगाडि नै बलात्कार केसमा 22 दिन जेल परे होइन, अरू परिस्थिति त लागेको रहेछ नि त। त्यसैले म के भन्छु भने नि, अब यहाँ उसको बचाउको लागि नि यहाँ मान्छेहरू हामी उनलाई डिप्रेसन थियो नत्र यस्तो व्यक्ति होइन भनेर मैले सामाजिक सञ्जालमा देखेँ। एकजनाले इन्टरभ्यू दिइरहे, एक दुईजनाले, एकजनाले मात्रै होइन, खराब थियो बहिनी थिए भनेर दुई चारजना महिलाले पनि लाइक र भ्युजको लागि त्यो इस्यु।
नेपाली ब्रो र ईश्वरी भुजेलबाट हामी दिदीबहिनीहरूले सिक्नुपर्ने कुरा है, यो थुतुनो क्या, यो थुतुनो सही ठाउँमा राखो भने चाहिँ मरिहाल्न चाहिँ पर्दैन क्या। जे गर्नु यो थुतुनाले गरौँ। अनि सम्पत्ति, हामी छोरी मान्छेलाई कति लोभ लाग्छ, त्यो डिभोर्सको नाममा भएको जति सबै सिरी खुरी पारेर सबै आफ्नै नाममा बनाउनु पर्छ। अनि नमरेर के गर्ने त? नमारी त हुँदै भएन। सम्पत्ति जति छैन सबै खाली हात, के गर्नु?
नेपाली बुढोले मारो भन्छ नि, फाँसी दिने भन्छ। सम्पत्ति चाहिँ एकलौटी पार्ने भए भरको, अनि उसले कमाएको छैन, बाटामा रोडमा सुताउने रे, तँ रोडमा जान्छस् रे, यस्तो रहेछ। उसले सके उसले मार्ने रहेछ, उसले सके उसले मार्ने। संसारमा कोहीले स्वास्नी मारेछन्, कोहीले लोग्ने मारेछन्। फाँसीको सजाय भए त मान्छे कसैले कसैलाई मार्दैनन्, तर लोग्ने स्वास्नीले कमाएको सम्पत्ति आधी हुनुपर्छ। नेपाली बुढो केही छैन, यसै रोडमा उसै रोडमा भनेर बौला तालमा के आफू मर्थ्यो कि अरूलाई मार्ने रहेछ। छोराछोरी हामीले पालेको छौँ, नभन आइमाई पनि छोराछोरी स्वास्नी लोग्ने नभएपछि लोग्नेको सम्पत्ति चाहिने, छोराछोरी उसले नि पालिहाल्छन्, उसले नि हेरेको रहेछ त, सबैको त्यस्तै छ। अनि बुढाबुढी बाबुआमाले खाइ नखाइ कमाछ नि, अनि बिहे गर्ने, अनि बाबुआमाले उकास दिने, माइतको बाबुआमाले आधी अंश पाइन्छ अरे। बाबुआमाले कमाएको सम्पत्ति कसैलाई नदिने भने कानुन आओस्, अनि यो कानुन आयो भने कसैको घरै बिग्रिँदैन नि। बाबुआमाले अब छोराछोरी दुःख पाएको भनेर बिहे गरे हुन्छ, अनि आधी अंश चाहिन्छ भने बाबुआमा उचाल्ने, घरेलु हिंसा, यो सबै।
त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि मारा।
त्यसो घाँटीमा मारिदिने कसको?
बाउको।
बाउको। देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ।
त्यहाँ पनि काट चाकुले।
चक्कुले काटिदिने? हजुर काटिदिन्छु ल।
मर्ने मान्छे मरेर गइसक्यो होइन, जेल जाने मान्छे जेल गइसक्यो होइन, तर बाँकी जो पनि अब जीवित हुनुहुन्छ नि, उहाँहरूले के सन्देश लिने त यो खालको घटनाहरूबाट होइन? अनि त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। मलाई चाहिँ के लाग्यो भने चाहिँ होइन, अब यदि सम्बन्ध बिग्रिरहेको छ होइन, मन मिल्दैन, एकदमै मनमुटाव भइरहेको छ, सम्बन्धमा एकदमै दरार आइरहेको छ भने सिम्पली डिभोर्स गर्ने अनि टोटली आउट अफ कन्ट्याक्ट क्या, कन्ट्याक्टमै नबस्ने, एकअर्काप्रति एकदमै प्रतिशोधको भावना, एकदमै बदलाको भावनाहरू राख्ने होइन, एकदमै जुन कि हिसाबले चाहिँ ईश्वरीजीले यहाँ भन्नुभयो होइन, तेरो म चिहान बनाउन जानेको छु भनेर यस्तो खालको धम्कीहरू भएपछि भनेपछि त अलिकति हुन्छ नि त्यो हिसाबले अब मेन्टली एकदमै विक्षिप्त भएको अवस्था हुन्छ त्यतिखेर हुन्छ नि, दिमागले पनि काम गरिरहेको हुँदैन, एकदम टर्चर धेरै भएर, स्ट्रेस धेरै भएर, टर्चर एकदमै धेरै एकअर्कालाई दिने त्यस्तो काम चाहिँ नगरेको राम्रो यो अवस्थामा चाहिँ। अब लामो समयबाट एकदमै धेरै टर्चर भइरहेको रहेछ यो रिलेसनमा चाहिँ होइन। अब डिभोर्स हुन पनि एकदमै ढिला भएको जस्तो लाग्छ मलाई। अब हुन्छ नि त्यो मान्छे अरू केटीहरूसँग लाग्ने, फर्स्ट अफ अल त अरू केटीहरूसँग लाग्ने त्यो मान्छेको गल्ती होइन, गल्ती त्यो मान्छेले गर्यो, त्यो गर्नु नहुने, त्यो न हुन्छ नि कसैले पनि यस्तो खालको गल्ती नै नगरौँ हामी होइन। म त भन्छु अब जो पनि विवाह गरेपछि चाहिँ होइन, जति पनि आफ्नो केटा साथीहरूसँग नि हुन्छ नि, केटी छ भने चाहिँ उसले केटा साथीहरूसँगको कनेक्सन टोटली कट अफ गर्ने होइन, अनि नयाँ केटा साथीहरू बनाउने भेट्ने त्यो नगर्ने, अनि केटा छ भने पनि उसले केटी साथीहरूसँग कनेक्सन टोटली कट अफ गर्ने क्या बिस्तारै हुन्छ नि। किनभने यो जस्तै जे भने पनि यसो सुन्दाखेरि चाहिँ हुन्छ नि कन्जर्भेटिभ कुरा गरे जस्तो एकदम साँघुरो खालको सोचाइ राखेको जस्तो सुने तापनि त्यो प्र्याक्टिकली एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो। यो प्र्याक्टिकली कहिले पनि हुन्छ नि त्यो राम्रो भइरहेको हुँदैन क्या। मैले कति देखिरहेको हुन्छु होइन, जसको चाहिँ केटा मान्छेको केटी साथी अलरेडी केटी साथीहरूसँग बोल्ने भेट्ने त्यस्तो खालको गरेकोमा चाहिँ, अथवा चाहिँ जो अब केटी भयो उसको चाहिँ केटा साथीहरू बिहा गरेपछि पनि केटा साथीहरूसँग भेट्ने हुन्छ नि हिँड्ने त्यस्तो खालको गरेको त्यो रिलेसनहरूमा जहिले पनि कन्फ्लिक्ट नै आएको देखिन्छ क्या समाजमा। हामीले शङ्का उपशङ्का केही नभए पनि एकदमै शङ्का त्यो लाग्छ क्या। किनभने कसैलाई पनि आफ्नो विवाह भएपछि स्पेसली भनौँ न आफ्नो श्री मान्छे अरू केटीसँग बोलेको भेटेको हिँडेको हुनेको मन पर्दैन होइन। केटा मान्छेलाई त झनै मन नै पर्दैन क्या, जतिसुकै जे भन्दा सबभन्दा धेरै फरक पर्ने चाहिँ केटा मान्छेलाई हुन्छ क्या खासमा चाहिँ होइन। अब काममा भनेको चाहिँ छुट्टै कुरा हो, प्रोफेसनल रिलेसनसिप भन्ने कुरा केटा केटी सँगै मिलेर काम गर्नुपर्ने हुन्छ होइन। त्यो बाहेक चाहिँ बाहिर चाहिँ अब अन्त बाहिर चाहिँ अब एक्लै भेट्न जाने केटा साथीसँग केटी साथीसँग भन्दा पनि बरु ग्रुपमै भेट्ने क्या, सबै ग्रुपमै भेट्ने पहिलाको साथीहरू छ भने पनि।
राम्रो हुन्छ नि। अब बुढा र बुढी मिल्ने हो भने नि कोही साथी पनि चाहिँदैन, इभन हुन्छ नि केटालाई केटा साथी पनि चाहिँदैन, केटीलाई केटी साथी पनि चाहिँदैन क्या। जस्तो चलाए पनि हुन्छ क्या लाइफ भनेको, जस्तो भए पनि नभए पनि चल्छ क्या होइन। तर दुईजना चाहिँ जहिले पनि एकदमै एक खम्बा भएर उभिनुपर्छ क्या। त्यो अरू बाहिरको त्यो अहिले गहिले भनेको त क्षणिक हो, आखिरीमा चाहिने भनेको दुःखको क्षणमा चाहिने भनेको बुढालाई बुढी नै हो, बुढीलाई बुढा नै हो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।